हेलो, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ होइन, गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ कामबाट आएर सुतिरहेको थिएँ अनि यहाँ हाम्रो छेउको साथीले, यो रुमको साथीले चाहिँ हामीलाई के ल्याइदिएछ हेर्नु है। म त्यही एक्साइटेड भएर मैले चाहिँ भिडियो बनाएको। खासमा म देखाउँछु है तपाईँहरूलाई के ल्याइदिएछ भनेर। हामीलाई चाहिँ यहाँ साथीले ल्याइदिएको यहाँ के भन्छ, यो के हो यस्तो खतरा छ नि, लभ रियाक्ट भएको के हो यहाँ हेर न। Thank you so much Chepani san, thank you so much. उसले पुरा लभ रियाक्ट भएको पुरै उ ल्याइदिए। क्या दामी छ यार फ्राई राइस हो। आज त भात नबनाइकन यही मात्र खायो नि हुने रहेछ भन्नुहुन्छ। यो श्रीलङ्केन साथीहरू भएको पनि धेरै फाइदा, श्रीलङ्केन साथीहरू भएको पनि धेरै फाइदा। आरिगातो गोजाइमासु चेपनी सान। मैले चाहिँ टेस्ट गरेँ। Thank you so much. ओ बाफ आइरहेछ पुरै, एकदम दामी, भेरी डेलिसियस। पछि
बनाएको ल।
यहाँ साथीले ल्याइदिएको दामी दामी। अब चाहिँ हामीहरू चाहिँ फाइनली अब उठिसकेँ म चाहिँ होइन। अघि चाहिँ ओछ्यानमा सुत्दा सुत्दै यता छेउको साथीले चाहिँ खानेकुरा ल्याएर पनि यहीँ ओछ्यानमा बसेर खाइसकेँ। खासमा ओछ्यानमा बसेर भात खान त हुँदैन, तर मैले त्यो चाखेको मात्रै, एक गम चाखेको मात्रै हो। साह्रै मिठो बनाएको थियो। तर होइन, श्रीलङ्कन साथीहरू बनाउनु पर्दो रहेछ, मिठो मिठो चिज खान पाइन्छ। त्यसमाथि पनि यही छेउैमा छ। अहिले दिउँसोको 2:30 गइसक्यो होइन। हामीले पनि एक दिन चाहिँ फ्री भएको बेलामा नेपाली खाना चाहिँ उनीहरूलाई टेस्ट गराउनेछौँ। अनि त्यही हो, अब आज अहिले गोल्डन विक चलिरहेको छ। शनिबार र आइतबार गोल्डन विक होइन, त्यतिकै छुट्टी नै भयो। अनि सोमबार र मङ्गलबार गोल्डन विकको छुट्टी। अब हिजो काम गरेर आयो, त्यसपछि आज बिहान मस्तले सुत्यो होइन। तर अब आज फेरि काममा गइन्छ। अब भोलि चाहिँ आएर सुत्न पाउँदैन, त्यही एउटा दुःखको पीडाको कुरा हो होइन। भोलि चाहिँ 1 घन्टा सुतेर फेरि पढ्न जानुपर्छ। त्यसपछि अब कुत्ता जन्म छुट्छ, त्यो भनेको कुत्ता जन्म हो। अनि त्यही अब हामी चाहिँ यहाँ हामीले चाहिँ हाम्रो साथीले चाहिँ यहाँ नजिक खेतीपाती गरेको छ, त्यो खेतीपाती म देखाउँछु है तपाईँहरूलाई। के खेतीपाती गरे त पवित्र सानले, के खेतीपाती गरे त यहाँ नजिक जापानमा आएर देखाइदिन्छु ल। Let's see. हजुरको खेतीपातीलाई म सम्मानका साथ सम्मान गर्दै म देखाउन चाहन्छु मेरा जनताहरूलाई, हजुरले के खेतीपाती गर्दै हो जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
उहाँले के खेतीपाती गरे त तपाईँहरूलाई पनि जान्न इच्छुक छ होला नि।
यहाँ हेर्नु न, यहाँ धनियाँको छैन।
ल छिटै यहाँ धनियाँ ल्याइसकेको छ यहाँ। ओ धनियाँको चटनी पनि बनाइसकेको छ। वा, यहाँ चाहिँ खसीको मासु छ है यहाँ फेरि। अब यहाँ के छ भन्नुहुन्छ होला तपाईँहरूले, सोध्नु त भएको छैन, तर मैले नै भनिदिएँ यहाँ खसीको मासु छ। उठेर मुख बन्द होइन, भिडियो सुरु गरेको छु मैले होइन। ल जाम जाम। उहाँले यो धनियाँलाई बढ्नै दिन्न भाइ। पहिला हिउँ पर्दाखेरि चाहिँ त्यो धनियाँ चाहिँ म जस्तै थियो, बढ्न नसकेको। अहिलेको धनियाँ भन्नुहुन्छ भने त्यो ठाउँबाट अन्त अर्को ठाउँमा सारेको त उही जस्तो अग्लो के, अग्लो अग्लो छ। साँच्चै भनेको मैले झुटो बोले होइन, म नपत्याए म देखाइदिन्छु गएर। ल हिँड जाऊँ। हेर्न सक्नुहुन्छ यो छ नि यो धनियाँ, यो धनियाँ अहिलेको यतिको आएको कि यो पवित्र सान जस्तो भएको। पहिला यस्तो थियो कि यस्तो थियो, कस्तो थियो भन्नु, यस्तै खालको थियो। यो चाहिँ यस्तै थियो, यो सबै पहेँलो थियो क्या। यो चाहिँ हामीले केमा लगाएको थियौँ भनेदेखि भाँडो यहाँ छ, यहाँ छ भाँडो, यो भाँडोमा लगाएको थियो चाउचाउ दुइटाले खाएर। तर के भयो भनेदेखि हुन त हुन्थ्यो होला त्यति बेला, त्यति बेला हुन त हुन्थ्यो होला, त्यति बेला त्यो ऊ भएर क्या हिउँ ठ्याक्क त्यति बेला हामीले रोपे त्यो छरेसी एक हप्ता होइन, एक हप्तापछि हिउँ पर्दै कि है। अनि अहिले चाहिँ त्यही त्यहाँ नजिकको उसलाई यतापट्टि सारिदिएको के।
फोटो छ पहिला
फोटो छ, मैले त्यो भिडियो पनि राखिदिन्छु होइन, कस्तो थियो पहिलाको भनेर। तर मैले त्यो रोपेको चाहिँ छ भिडियो, अरू चाहिँ छैन। अनि फाइनली यहाँ नजिक चाहिँ सार्यो होइन, घाम अहिले देख्न पाएँ नि त। अनि मजाले अहिले चाहिँ फस्टाएको छ क्या यो चाहिँ, जे होस् अलिअलि बेला बेलामा यसो चटनी खान चाहिँ भइरहेछ। अनि उसले यत्रो त अहिले यत्रो हुँदा त यो चुट्काले होइन, यत्रो हुँदा धरी निकालेको यो पत्ता यो निकालेर उसले बिजोग बनाएको थियो। यो चाहिँ पहिल्यैको हो, यसमा सारेको। अनि यो चाहिँ पछि लगाएको होइन, यो चाहिँ पछि लगाएको।
बिचबिचमा लगाइदिएको यो
अनि यो बिचबिचमा पनि कुनै कुनै पछि लगाएको छ। अनि यतापट्टि चाहिँ साग हो, यो साग चाहिँ अलिक ठुलो भएपछि देखाउँला होइन। यो साग हो, यस्तो यहाँ यो चाहिँ लक्ष्मी सानले यहाँ साग रोपेको थियो, त्यो साग चाहिँ यहाँ बिउ नै हुने बेला भइसक्यो फाइनली।
बिउ बनाउनु।
बिउ किन्न पर्दैन, 100 रुपियाँ लाग्छ बिउ किन्न पनि होइन, 110 रुपियाँ लाग्छ फाइनली। अब यो बिउ अलरेडी यहाँ भएपछि फेरि यहीँ नजिक रोपेर साग खाम्ला भन्ने हामीलाई लागिरहेछ। हेर्न सक्नुभयो नि हाम्रो खेतीपाती कस्तो लाग्यो त नि। खेतीपाती गर्ने मान्छे चाहिँ उहाँ होइसिन्छ है, खेतीपाती गर्ने मान्छे चाहिँ उहाँ होइसिन्छ। अनि हजुर सन्चै हुनुहुन्छ नि? हजुर कतिको सेटिस्फाई हुनुहुन्छ हजुरको यो खेतीपाती देखेर?
एकदम एकदम सेटिस्फाई छु। अब एक हप्ता चलाउँदिनँ, अब आज मैले चलाइहालेँ दुईटा पात, त्यसपछि अनि
तर होइन, उसले यत्रो हुँदा त छोडेन, अब यत्रो ठुलो हुँदा त के हुन्छ र, टिप्दा त केही पनि हुँदैन नि।
एक हप्ता चलाउनु भएन, त्यसपछि
तर लास्टै है स्मेल चाहिँ एकदम धनियाँ खत्रै छ। मौसम हेर्न सक्नुहुन्छ, मौसम यस्तो छ, पुरै लाजवाब छ। यो वैशाख महिना मलाई यत्तिकै त राम्रो लाग्दैन नि, म जन्मेको भएर मात्रै होइन कि यो महिना नै, किन भनेदेखि चैतमा चाहिँ सबै पत्ताहरू होइन पालुवा पलाएर वैशाखमा चाहिँ पुरै हरियाली छाउँछ के। अनि त्यही भएर चाहिँ यो मौसम चाहिँ वसन्त ऋतु एकदम मन पर्नुको कारण चाहिँ सबैलाई मनपर्छ होला जहाँसम्म मलाई लाग्छ। अब चाहिँ हामी खाना खान गइरहेको छौँ होइन। भयो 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 भयो, के लगाएको रहेछ क्या यिनीहरूले श्रीलङ्कनबाटै
केही मसला होला, यो तरकारी हालेर खानु हाल्यौँ।
मसला लिएर आएको रहेछ क्या। डर लाग्यो, डर लाग्यो।
ए बोसै बोसो मात्रै थियो
ठिक छ,
एकदम।
खाए ल, दामी दामी दामी। ल म चाहिँ अब खाएँ ल, अहिले एकछिन भेटौँला ल। ल अब चाहिँ हामीले चाहिँ भात खाएर भ्याइसक्यो। अब चाहिँ चट्टसँगले सुँगुरको कान बनाउनु पर्ने हुन्छ। ल मैले चाहिँ फाइनली सुँगुरको कान पकाएर रेडी गराइसकेँ। मिठो मिठो भएको छ, आउनु तपाईँहरू पनि खान। भनौँ भने आउन त्यति टाढाबाट सकिँदैन, तपाईँहरू आइन्जेलसम्म म खाएर मैले भ्याइसकेको हुन्छु। Bye bye. High, अब चाहिँ के गरौँ भनेदेखि अब चाहिँ सुतौँ होला। अब चाहिँ काम भ्यायो, कान पोलेर कान पकाएर भ्याइसक्यो। अब अहिले चाहिँ साँझको 5:24 भइसक्यो होइन। अब यो भनेको चाहिँ सुत्ने टाइम हो। अब सुतेर फेरि भरे 8 बजे उठेर फेरि खानासाना खायो अरे, अनि फेरि काममा हिँडिदिनु पर्छ होइन। ल बाई बाई, अब एकछिन चाहिँ सुतेँ ल, गुड नाइट। ओ मेरो यो खाजा रेडी भइसक्यो, कान चटनी, अनि यसमा यहाँ चिउडा, अनि त्यसपछि भुजिया, त्यसपछि अब श्रीलङ्कन साथीले ल्याइदिएको फ्राई राइस। ल अब चाहिँ हामी हिँड्न लागेको होइन, हिँड्न लागेको, रेडी हुन लागेको, खानासाना अब 3 कति 8 बजेर 39 मिनट भइसकेछ। अब चाहिँ रेडी भएर जान पर्ने हुन्छ। हेलो, ल अब चाहिँ हामी चाहिँ हिँडेको होइन, काममा चाहिँ अब रेडी भइसक्यो। अब काममा चाहिँ हिँड्न लागेको हामी चाहिँ। अब 9:05 भइसक्यो, ढिलो भइसक्यो आज चाहिँ। पानी परेछ बाहिर फेरि, ओहो कसरी जाने होला, पानी परिरहेको छ। ल अब चाहिँ हामी लागेको। यो भिडियो म भोलि पोस्ट गर्छु होइन, भोलि चाहिँ आज मङ्गलबार हो, भोलि बुधबारको दिन यो भिडियो चाहिँ पोस्ट गर्छु म। ओके, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.